गोर्खा, मेरो सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका गोर्खा दाजुभाइ अनि दिदीबहिनीहरूलाई गोर्खे अभिनन्दन। फर्स्ट अफ अल आज चाहिँ म यहाँबाट के मेसेज पनि दिन चाहन्छु अनि अपिल पनि गर्न चाहन्छु भने भोलि 2nd August, first and second अगस्तको दिन है, हामीले सायद यो पहिलो बार हो जति बेला जहाँनिर चाहिँ लाइक गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, कान्तिपुरीहरू चाहिँ सबै एउटा प्लेटफर्ममा आएर जहाँनिर चाहिँ सेन्ट्रल गभर्मेन्टलाई आफ्नो लाइक मुद्दाहरू पेस गरिरहेको छ। यो फर्स्ट टाइम हो। सो म चाहन्छु कि समस्त गोर्खा दाजुभाइ दिदीबहिनीहरू, आदिवासी, राजवंशी, कोचे, मेचे, कान्तिपुरी जति पनि हुनुहुन्छ आएर भोलि चाहिँ हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
जुन चाहिँ तपाईँहरूले भोलिको रणनीतिमा जुन चाहिँ प्रकारले धर्ना प्रदर्शन गर्नुहुँदैछ है, यसमा चाहिँ दिल्ली एनसिआरकै मान्छे मात्रै आउने गर्छ कि अरू अरू दार्जिलिङ तराई डुवर्सबाट पनि?
फर्स्ट अफ अल दिल्ली एनसिआरको दाजुभाइ दिदीबहिनीको त हामीलाई साथ छँदै नै छ, तर योपालि चाहिँ हामीले इन्टायर not only Darjeeling, Kalimpong, खरसाङबाट मात्रै नलिएर, तराई डुवर्सबाट मात्रै नलिएर हामीले इन्टायर नर्थ बेङ्गलबाट नै हाम्रो यहाँ मान्छेहरू आउँदैछ।
ऋषिकाज्यू है, आगामी 2019को चुनावमा चाहिँ तपाईँहरूको अब तपाईँको सहभागिता है, तपाईँहरूको गल्फ पार्टीले चाहिँ के कस्तो रणनीतिहरू अप्नाउने?
हजुर, हेर्नुहोस्, 2019को चुनाव मैले पहिला पनि भनेर आएको, आज पनि भन्दैछु, धेरै महत्त्वपूर्ण छ समस्त गोर्खा जातिकै लागि। किनकि हामीले है 110 वर्षदेखिको हाम्रो आन्दोलन भनिन्छ, तर त्यो आन्दोलन चाहिँ सडकमा मात्रै कराएर भएको छ। तर अब चाहिँ हामी चाहन्छौँ एउटा सठिक मार्गमा गएर जहाँनिर यसको आवाज उठाउनु पर्ने त्यो जग्गामा चाहिँ आवाज उठाओस्, अनि त्यो चाहिँ पार्लियामेन्ट हो। अनि अभियसली हामीले प्रिभियस जति पनि एमपिजहरूलाई हामीले सपोर्ट गऱ्यौँ, नन गोर्खा एमपीहरूलाई पनि सपोर्ट गऱ्यौँ ताकि हाम्रो मुद्दा पार्लियामेन्टमा उठाइदिन्छ भने, तर उठाइदिएन। योपालि चाहिँ गल्फको रणनीति चाहिँ यही हुन्छ कि जो पनि एमपी होस् 2019मा भूमिपुत्र होस् अनि गोर्खाल्यान्ड र गोर्खा जातिप्रति समर्पित जुन चाहिँ व्यक्ति हुन्छ त्यसलाई चाहिँ हामी एमपीको लागि क्यान्डिडेट खडा गर्ने हाम्रो सोच छ। जो पनि हुन्छ भूमिपुत्रै हुन्छ, किनकि भूमिपुत्र भयो भने चाहिँ आफ्नो इमोसन, आफ्नो सेन्टिमेन्टसँग जुडेको हुन्छ अनि गोर्खाल्यान्डलाई आफ्नो मनबाट नै बुझेको हुन्छ। सो हामी चाहन्छौँ कि योपालि चाहिँ एमपी इलेक्सनमा भूमिपुत्र एमपी उठोस्।
अन्त अहिले फिलहाल है, अब तपाईँ अहिले न्युज च्यानलतिर त्यति देख्नु भएको छैन, यो चाहिँ के कारणले चाहिँ तपाईँ अलिकति कम्ती मात्रामा तपाईँको पार्टीको चर्चा र तपाईँ नआउनु भएको के विषय चाहिँ यसको विषयमा?
फर्स्ट अफ अल चाहिँ के हो भने म मिडियामा आउनु नसकेको कारण चाहिँ मेरो व्यस्त सेड्युल भएको कारणले हो। Because मैले जति पनि काम गर्दैछु त्यो मेरो क्षेत्र, मेरो जहाँनिर अब ग्राउन्ड जिरो भनिन्छ है, 112वटा जिपीमा मैले काम गरिरहेको छु। अनि त्यहाँनिर हाम्रो दुर्भाग्यको कुरा चाहिँ के हो भने न इन्टरनेटको लाइक व्यवस्था छ त्यहाँनिर, न कसै जग्गामा बत्ती छ, न बाटो छ, कसै जग्गामा म 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा हिँडेर जानु पर्दैछ। सो त्यो भएको कारणले गर्दा चाहिँ म अलिकति मिडियाबाट टाढो भएको, तर गल्फ पार्टीले चाहिँ काम गरि नै रहेको छ 112वटा जिपीमा होइन, अनि अगाडि पनि गर्नेछ।
गल्फ पार्टीले आगामी दिनहरूमा गोर्खाल्यान्डको मुद्दालाई लिएर के कस्तो रणनीतिहरू अपनाउनेछ?
हेर्नुहोस्, गल्फ पार्टीले the day first 27 सेप्टेम्बरमा जति बेला गल्फ खोलेको थियो त्यो दिन पनि क्लियरली भनेको थियो गल्फले जति पनि एजिटेसन गर्छ पिसफुल वेमा गर्छ होइन, अनि हामी चाहिँ सेन्ट्रल गभर्मेन्टसँग नै बुझाउने काम गर्छ। त्यो चाहिँ हामीले अहिले गरिरहेका छौँ। हामीले डिफ्रेन्ट एमपिजहरूसँग भेट्ने काम गरिरहेका छौँ, आफ्नो मुद्दालाई कसरी हुन्छ सेन्ट्रल गभर्मेन्टसँग प्लेस गर्ने त्यो कामहरू हामीले गरिरहेका छौँ। एज वेल एज that हामीले ग्राउन्ड जिरोमा हाम्रो जति पनि क्याडर्सहरू हुनुहुन्छ गल्फको उहाँहरूले पनि काम गरिरहनु भएको छ है। अब हामी चाहिँ यो पालिको जुन चाहिँ सेसन चल्दैछ पार्लियामेन्ट सेसनमा, यसमा चाहिँ हामीले हाम्रो प्रधानमन्त्रीसँग भेट्ने, हाम्रो प्रेसिडेन्ट अफ इन्डियालाई पनि हामी गएर ज्ञापन दिने, होम मिनिस्टरलाई भेट्ने अनि डिफ्रेन्ट एमपिजहरूलाई भेटेर चाहिँ हाम्रो गोर्खाल्यान्डको औचित्य बुझाउने चाहिँ हाम्रो लाइक यो रणनीति चल्दैछ अहिले।